दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। अब भने पूरा समाचार। धेरै दिनपछि रासपाले मचायो हंगामा। रासपाले प्रतिनिधि सभामा आज पनि गर्यो बेल घेराउ, नेताहरूबीच भयो झोकाझोक। प्रतिनिधि सभाको बैठकमा रासपा र राप्रपाको अवरोध कायमै। वर्षपछि बाढी पहिरो जाँदा अवरुद्ध बनेको 8वटा सडक खुले, पूर्व पश्चिम राजमार्ग भने अझै पनि अवरुद्ध। अमरेश सिंहले नेपाललाई लिजमा दिउँ भनेपछि संसदमा भयो लफडा। सभामुखले अमरेशलाई भने डायस छाडेर तल जानु। प्रतिनिधि सभा बैठकमा रासपा र राप्रपाको अवरोध कायमै, झन्डै भयो हानाहान। अमेरिकाको साथ पाएपछि आक्रामक बन्यो इजरायल, पश्चिम इरानको सैन्य केन्द्रहरूमा भटाभट हमला। अमेरिकी हमलापछि इरानले हान्यो इजरायलका 14 सहरमा मिसाइल। सदनमा आज पनि रासपाको नाराबाजी, बजेटमाथि छलफल भने जारी। पेलेरै संसद चलाउँदै सभामुख देवराज घिमिरे चौतर्फी विरोध, 84मा बहुमत ल्याएर सरकार बनाउँछौँ उपसभापति वाग्ले। सभामुखलाई अमरेश सिंहको चुनौती, एमालेको माग अनुसारको रुलिङ मान्दैनौँ, 72 जिल्लामा अमेरिका, चीन र भारतलाई लिजमा दिउँ भनेपछि संसदमा मचियो हंगामा। अब भने पूरा समाचार। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालका 72 जिल्ला अमेरिका, चीन या भारतलाई लिजमा भाडामा दिन सकिने अभिव्यक्ति दिएपछि संसदमा हंगामा नै मचिएको छ। विनियोजन विधेयकमाथि आइतबार प्रतिनिधि सभामा भएको छलफलको क्रममा अमरेश कुमारले 5वटा जिल्ला मात्रै बजेट गएको भन्दै बाँकी जिल्ला लिजमा दिन प्रस्ताव गरेका थिए। त्यस लगत्तै एमालेका मुख्य सचेतक महेश बर्तौलाले नियम आपत्ति गर्दै राष्ट्रघाती अभिव्यक्ति दिने सांसदलाई कारवाही गर्नुपर्ने बताएका थिए। देशको नाम तोकेर जिल्लालाई लिज दिने कुरा आपत्तिजनक विषय हो। देशलाई कोही कतै गाविदिने भनेर संसदको रोस्टमबाट अभिव्यक्ति दिनु राष्ट्रघाती र देशद्रोही विषय हो। बर्तौलाले भने मुलुकको स्वाभिमानको विरुद्धमा अभिव्यक्ति दिने कुरा कारवाहीको विषय हो। उहाँको अभिव्यक्ति राष्ट्रघाती छ, यस्तो कुरा सुनेर बस्न सक्दैनौँ। बर्तौलाले आपत्ति जनाए लगत्तै सभामुख देवराज घिमिरेले अमरेशले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन निर्देशन दिए। आफ्नो अभिव्यक्ति रेकर्डबाट हटाएकोमा अमरेशले सभामुख घिमिरेलाई सवाल जवाब गरेका थिए। सभामुख एमालेको इसारामा चलेको आरोप लगाएपछि घिमिरेले नियमावली बाहिर गएर बोल्ने भए ड्यास छान्न चेतावनी दिए। त्यसपछि अमरेशले आफूले पाएको 7 मिनेट रोस्टममै उभिएर बस्ने बताए। उनले आफ्नो निर्वाचन क्षेत्रलाई अपमान गरेको जिल्ला लिजमा दिन प्रस्ताव गरेका थिए। राष्ट्रियता प्रति आफ्नो अटुट विश्वास रहेको समेत दावी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा बैठकमा आइतबार पनि बेल घेराउ र नाराबाजी गरेको छ। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाले उठेर विरोध जनाएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले रासपाको सांसद असीम शाहलाई बोल्न दिए। सांसद शाहले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गरेका थिए। उनले मुलुकमा लुटको सिन्डिकेट खडा गरिएको आरोप समेत लगाएका थिए। त्यसपछि सभामुखले राप्रपाका सांसद धवल शमशेर राणालाई बोल्न दिएका थिए। उनले गत चैत्र 15 गते तिनकुनेमा राज्यकै कारणले 2 जनाको मृत्यु भएको र निजी घरहरूमा तोडफोड र आगजनी भएको आरोप लगाएका थिए। राप्रपाका सांसद राणा बोलिसकेपछि राजसपाले बेल घेराउ र नाराबाजी गर्न थाल्यो। प्रतिनिधि सभामा अहिले बजेटमाथिको छलफल भइराखेको छ। आजको बैठकमा युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ सहकार, सहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय, पूर्व उपराष्ट्रपति कार्यालयको विनियोजन विधेयकमाथि छलफल हुनेछ। यस्तै सांसदहरूले राखेको खर्च कटौतीको प्रस्तावमा समेत पेश हुने बताइएको छ। यसैगरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिमा सदस्यहरूको नाम हेरफेर गरेका छन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पनि पढेर सुनाएका छन्। उता स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्तिमा नेकपा एमाले आपत्ति जनाएको छ। बजेटमाथिको छलफलमा सांसद सिंहले शीर्ष नेताका 4 जिल्लामा मात्रै बजेट केन्द्रित रहेको बताए। बाँकी जिल्ला नेपाल नै नरहेको जस्तो व्यवहार सरकारले गरेको भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। सांसद अमरेश कुमार सिंहको अभिव्यक्तिमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले आपत्ति जनाए। त्यसपछि संसदमा आरोप प्रत्यारोप नै चलेको जनाइएको छ। आफूले नेतृत्व गरेको कार्यकालको बजेटमाथि प्रतिनिधि सभामा छलफल हुँदा प्रधानमन्त्री केपी शर्मा ओली सदनमा नआएको भन्दै सांसद प्रभु शाहले आपत्ति जनाएका छन्। आज प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित कार्यालयको बजेटमाथि छलफलमा नहुँदा प्रधानमन्त्री सदनमा उपस्थित नभएपछि सांसद शाहले आपत्ति जनाएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेटमाथिको छलफल सदनमा छ। प्रधानमन्त्रीजी सदनमा हुनुहुन्न, सांसद शाहले भने उहाँ स्वदेशमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, संसदमा नआएर अपमान गरिरहनु भएको छ, उनले आपत्ति जनाएका छन्।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय शासकीय सुधार आयोगको दोस्रो बैठक आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुँदैछ। बैठकमा सार्वजनिक सेवालाई सरल, पहुँचयोग्य र झन्झटमुक्त बनाउनु पर्ने लगायतका विषयमा छलफल हुने प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय सहज सचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभएको छ। गत वैशाख 8 गते मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्री ओलीको अध्यक्षतामा गठन भएको आयोगको पहिलो बैठक जुन 4 गते भएको थियो। आयोगमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, संघीय मामिला र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लगायत सदस्य रहेका छन्। आयोगमा राजनीतिक दलको तर्फबाट 2 विज्ञ मध्येबाट 3 सदस्य 1 महिला मनोनयन प्रक्रिया अगाडि बढेको जनाइएको छ। आयोगले सेवा प्रदायक निकायको भौतिक र मानवीय संरचना, कार्यविधि र प्राविधिक सेवा मैत्री बनाउने निर्णय प्रक्रियामा ढिलासुस्ती नगर्ने, नतिजामूलक र कार्य सम्पादनमा दोहोरोपन हुन नदिने, तहगत र निकायगत अन्तर समन्वयन सुनिश्चित गर्ने कार्यक्षेत्र पाएको छ। तीन तहका सरकारबीच सहकार्य र समन्वयन गर्ने, संघीयता अनुकूल हुने गरी विद्यमान प्रशासनिक संरचना, कार्य प्रक्रिया र कानुनमा सुधार गर्ने, सुशासन सम्बन्धी ऐन कानुनमा सुधारको विषय पहिचान गर्ने, निजामती सेवालाई सक्षम, उच्च मनोबलयुक्त र उत्तरदायी बनाउने जिम्मेवारी पनि आयोगलाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति स्वर्णिम वाग्लेले 2084 सालको आम निर्वाचनमा बहुमत ल्याएर आफ्नो पार्टीले सरकार बनाउने दावी गरेका छन्। पार्टी स्थापना दिवसको अवसरमा पार्टी भक्तपुर जिल्ला कार्य समितिले आइतबार भक्तपुरमा गरेको कार्यक्रममा उनले यसका लागि तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। फरक प्रसंगमा उनले पार्टीको उद्देश्य महान भएकाले सानोतिनो कुरामा नअल्झिन अनुरोध गरे। नयाँ मान्छे प्रवेश भयो भने पार्टीमा आफूले पाउँदै आएको पद गुम्ला भन्ने चिन्ता राख्न नहुने उनको भनाइ थियो। उनले पनि म भन्दा सक्षम व्यक्ति आयो भने म चाहिँ पार्टी उपसभापति छान्न तयार छु। पार्टी अहिले संसदमा सङ्घर्षमा रहेको भन्दा पनि त्यो सङ्घर्ष जारी राख्न उनले बताए। आफ्नो मन्तव्य राखेर संसद बैठकमा हिँडेका उनले संसदको विरोध जारी रहने जानकारी दिएका छन्। इरानका विदेश मन्त्री अब्बास अचाक्रीले देशको सार्वभौम सत्तामाथि राष्ट्रिय हित र जनताको सुरक्षा गर्न सबै विकल्प उपलब्ध रहेको बताएका छन्। अमेरिकाले देशका तीनवटा आणविक केन्द्रमा आक्रमण गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका छन्। विदेश मन्त्री अचाक्रीले अमेरिकाले संयुक्त राष्ट्रसङ्घको चार्टर उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले भने संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य अमेरिकाले इरानका शान्तिपूर्ण परमाणु स्थापनाहरूमा आक्रमण गरेर संयुक्त राष्ट्रसङ्घको चार्टर, अन्तर्राष्ट्रिय कानुन र परमाणु अप्रसार सन्धि एनपीटी को गम्भीर उल्लङ्घन गरेको छ। विदेश मन्त्री अचाक्रीले आज बिहान भएका घटनाहरू क्रूर भएको र यसको असर दीर्घकालीन हुने बताए। संयुक्त राष्ट्रसङ्घको सबै सदस्यहरूले अत्यन्तै खतरनाक, अराजक र आपराधिक व्यवहारप्रति चिन्ता व्यक्त गर्नुपर्ने उनको भनाइरहेको छ। उनले पनि संयुक्त राष्ट्रसङ्घ चार्टरले आत्मरक्षाका लागि वैध प्रतिक्रिया जनाउने अधिकार दिएको छ। त्यसअनुसार इरानसँग आफ्ना सार्वभौमिकता, राष्ट्रिय हित तथा जनताको सुरक्षा गर्ने सबै विकल्प उपलब्ध छन्। अमेरिकाले आइतबार बिहान फोर्दो, नताज र इस्फहानमा आक्रमण गरेको थियो। उक्त अमेरिकी आक्रमणमा इजरायलले पनि आफूले सहयोग गरेको पुष्टि गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भिजिट भिसा प्रकरणमा हजारौं नेपाली युवाको सपना र भविष्यमाथि भएको सुनियोजित ठगीको रूपमा टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै सांसद शाहले युवाहरूको व्यवस्थालाई औजार बनाएर मुलुकमा लुटको सिन्डिकेट चलिरहेको आरोप लगाए। उनले भने देश यस्तो सिन्डिकेट खडा भएको छ जसको अहिले कहिले भुटानी शरणार्थी काण्डमा नागरिक बेच्छ, कहिले ललित निवास जोगाउनु पर्नेहरू सरकारी कब्जा गर्छन्, कहिले सुनलाई बिस्कुट भनेर भित्राउँछ। अब देश चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। भिजिट भिसा प्रकरणमा सामान्य ठगी नभई युवाहरूको सपना र सम्भावनामाथि प्रहार भएको भन्दै उनले सरकारले यसमा गम्भीर छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। सांसद शाहले सदनमा पछिल्लो एक महिनादेखि राजनीतिक नाटक मञ्चन भइरहेको भन्दै त्यसको पनि विरोध गरेका छन्। हामीलाई दर्शक बन्न बाध्य पारिएको छ, तर सांसद बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले पनि चल्नु पर्दछ। उनले भने उनले वैदेशिक रोजगारीमा गएका लाखौं नेपाली युवाहरूको हालत उल्लेख गर्दै त्यो उनीहरूको र नभई राज्यको असफलताको परिणाम भएको बताए। राजसभा संख्या कम भए पनि आफ्नो अडानमा दृढ रहेको स्पष्ट पार्दै शाहले पार्टीले उठाएका माग फिर्ता नहुने चेतावनी दिएका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालका 4-5 जिल्लामा मात्र बजेट परेको भन्दै बाँकी जिल्ला अरू देशको लिजमा दिनुपर्ने अभिव्यक्ति राखेपछि सदनमा कडा लफडा भएको छ। बजेटमाथि मन्त्रालयगत छलफलको क्रममा सिंहले बजेट नजाने जिल्लालाई नेपालमा किन राख्ने भन्दै प्रश्न गर्दै 72 जिल्ला चीन, अमेरिका, भारतलाई लिजमा दिनुपर्ने अभिव्यक्ति दिएका थिए। सांसद सिंहले आपत्तिजनक र राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले आपत्ति जनाएका थिए। त्यसपछि सत्ता पक्षका अन्य सांसद समेत उठेर विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले सिंहले बोलेको कुरा राष्ट्रहित विपरीत रहेको भन्दै उक्त शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। त्यसपछि सिंहले सभामुख एमालेको मात्र भन्दै बजेट नजान बोल्न किन नपाउने किन भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले एमाले देशप्रति गद्दार तपाईहरू हो भन्दै आक्रोश व्यक्त गरेका थिए। त्यसपछि सत्ता पक्षका सांसद नै नाराबाजीमा उत्रिएका थिए। सत्ता पक्षका नाराबाजीमा उत्रिएपछि संसदमा केही छिन हंगामा नै मचिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बेल घेराउ गरिरहेको बेला सत्ता पक्षका सांसद नै नाराबाजीमा उत्रिएपछि संसदमा केही बेर हंगामा मचिएको हो।